उहाँ युमा फाइन आर्ट्सको टिचर, मलाई सिकाउनु भएको।
हजुर,
हाम्रो राम्रो आर्टिस्ट बहिनी।
धन्यवाद, धन्यवाद। अनि अहिले चाहिँ हामी हिँड्दैछौँ यत्तिकै, यो चाहिँ लोकल आर्ट एक्जिबिसनमा। हजुर हजुर, यताभित्र महेन्द्र सर के भन्नु न त हाम्रो एक्जिबिसनको बारेमा?
यतातिर घुम्नु न। हजुर
हजुर, हाम्रो एक्जिबिसन चलिरहेछ। हाम्रो भोलि अन्तिम छन् होइन, भोलि अन्तिम समापन हुन्छन्।
हजुर।
अनि।
Hello guys, welcome to vlog. This is NG vlog. यति बेला तपाईँहरू एनजी भ्लगमा हामी चाहिँ आएको छौँ साथीहरू ठ्याक्कै धरान उपनगरपालिकामा। यहाँ चाहिँ एक्जिबिसन भइरहेको छ, एकदम राम्रो। तपाईँहरूलाई चाहिँ म आज यहाँको एक्जिबिसनको बारेमा चाहिँ पुरा यहाँको एम्बियन्ट देखाउन गइरहेको छु। सो गाइज, हामी सदा चाहिँ मिलियन भ्युज सँगसँगै आज चाहिँ हामी फेरि धरानको एक्जिबिसनभित्र आइपुगेको छौँ भने यता देख्नुहुन्छ विभिन्न आर्टहरू, विभिन्न ठाउँहरू होइन। सो हामीले विभिन्न ठाउँहरूको भ्लगिङ गर्दा गर्दै हामीले चाहिँ किनभने भ्लग गर्नको पनि विभिन्न उद्देश्यहरू छ, विभिन्न ठाउँहरूको एक्सप्लोर गरिरहेको छौँ, विभिन्न भाइरल ठाउँहरूको गरिरहेको छौँ भने आज चाहिँ हामी आइपुगेको छौँ यस्तो एम्बियन्टमा। सो यता देखिसक्नुहुन्छ साथीहरू होइन। सो तपाईँहरूले यो देख्न सक्नुहुन्छ यहाँ आर्टहरू होइन। तपाईँहरूलाई म चाहिँ यहाँ आर्टसँग प्रत्यक्ष देखाइरहेको छु होइन। हेर्नुहोस् है साथीहरू, ल अन्त यहाँ। सो हाम्रो भिडियोमा जति पनि यो चाहिँ हाम्रो धरानको एक्जिबिसन हो भने हामीले थुप्रै भिडियोहरू त बनाइसकेको छौँ, तर पनि भ्लग चाहिँ बनाएको थिइनँ। ल कसको राम्रो हुने है भ्लगमा, कसको आर्ट राम्रो हुने? ल खोइ कुन चाहिँ हो तपाईँको? हो वा सो गर्जियस, तपाईँ भन्, त्यो तपाईँले बनाएको हो? हो, हाम्रो भ्लगमा नाम राम्रो छ। वान मोर ट्राई गर्ने हो कि? हजुर नै हो। ल ल ल ल। सो यति बेला हामी भ्लगमा छौँ होइन। कस्तो राम्रो आर्ट गरिराख्नु भएको छ। सो गड नाइस आर्ट भइरहेछ यहाँ चाहिँ, भ्लग पनि भइरहेको छ। आर्टिस्टको नाम पनि भनिदिनुहोस् है। हजुर हजुर, भ्लगमा केही भनिदिनुहुन्थ्यो कि? हजुर चाहिँ आर्टिस्ट रहेछ, एकदम राम्रो। सो गर्जियस है। अलिकति यसको के बनाउनु भएको यो केही भनिदिनु सक्नुहुन्छ? होइन, यसको मतलब यो पिक्चर छ नि एकदम कस्तो के, मलाई चाहिँ अमेजिङ लागिरहेछ भनेको एकदम अट्र्याक्टिभ के। अलिकति यसको उद्देश्य भनिदिनु त।
प्लिज काटिदिनुहोस्।
सरी, ओके, it's okay, हुन्छ हुन्छ, thank you, thank you, enjoy. अनि हाम्रो यहाँ आर्टिस्ट सरलाई पनि अलिकति ध्यान, कस्तो राम्रो आर्ट गरिराख्नु भएको छ हाम्रो सरले यहाँ। सर यो जस्ट के बनाउनु भएको सर, यो आर्टमा चाहिँ के को आर्ट हो यो?
तपाईँको एउटा जब एउटा मान्छे मनुष्य भनौँ न, जिउँदो हुँदाको जुन घमण्ड जुन अहङ्कार धन सम्पत्ति घमण्ड जुन हुन्छ, त्यो मरेपछि सकिन्छ क्या।
हजुर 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 हजुर
जीवन जीवित भएसम्म मात्रै हो, सम्म मात्रै हो।
हजुर हजुर
भन्नाले यो मैले के देखाउनु खोजेको, हामी मान्छेकोमा चाहिँ एउटा के चाहिँ ज्ञान हुनुपर्छ भने, हामी जति नै घमण्ड गरे, अहङ्कार गरे पनि हामी मरेपछि त्यो कुनै भ्यालु नै छैन क्या तपाईँको।
हजुर हजुर
त्यो कुराको चाहिँ ज्ञान हुनुपर्ने भन्ने कुरा। यो स्कल जुन देखाएको छु मैले, अब यो स्कल भनेको तपाईँको सेतो सिम्बलाइज गर्यो होइन।
हजुर हजुर
अनि अब यो जुन ब्राइटनेस जुन छ मैले।
हजुर हजुर। ल दर्शकबिन, यहाँ चाहिँ the local exhibition धरान भइरहेको छ। हो
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ सौरन राई। अन्त लोकल आर्ट एक्जिबिसनको हाम्रो यो स्पोन्सर्सहरूको चाहिँ हामीले ब्यानर बनाएको।
कस्तो राम्रो,
यसमा जति पनि हाम्रो स्पोन्सरहरू हुन्छ, हाम्रो बिजनेस को हाम्रो लोगो उहाँहरूको, हाम्रो चिन्तन चौतारी होटल एन्ड रेस्टुरेन्ट भनेको चाहिँ इटहरीमा, हजुर तपाईँहरूलाई थाहा नै छ यो।
गुड आइडिया। यो हाम्रै गाउँको मेरै साथीको साथीको।
तपाईँहरूकै गाउँको हो यो। अनि उहाँ यहाँ होटेल स्वागत पनि छ इटहरीदेखि होइन। तपाईँहरूको हाम्रो यहाँनिर जीवा नर्सरीहरू, हाम्रो प्लान्टहरू पनि छ।
ए साइड। यो आर्टसँग what is connection with art, के रिलेटेड के?
यो चाहिँ हाम्रो के छ भने लोकल एक्जिबिसन भनेको चाहिँ तपाईँको एज अ च्यारिटी इभेन्ट पनि हो। र अब यो किन अब हाम्रो प्लान्टहरू छ अथवा होइन हाम्रो स्टल्सहरू छ भने हामी चाहिँ लोकल बिजनेसलाई पनि एज अ प्लेटफर्म होइन एज अ प्रमोट गर्नु खोजेको।
ए राइट, why not है। ओ ओके, हजुर,
यो चाहिँ हामीले म्युजिक सँगसँगै तपाईँको आर्ट प्लस बिजनेसलाई पनि हामीले फोकस गरेर इभेन्ट हामीले गरेको।
ए जाउँ त एक साइडबाट है।
हजुर।
यो चाहिँ हाम्रो गिभा नर्सरी, यो पनि हाम्रो भर्खरै ओपनिङ भएको नर्सरी हो धरानमा।
ए, you are promoting locals होइन?
हजुर, लोकल, हजुर, लोकल बिजनेसहरू हामीले प्रमोट गरेको।
यो इन that सेन्स यो चाहिँ तपाईँले आर्ट डजन्ट मिन खालि त्यही कला मात्रै।
हजुर हजुर, हामीले चाहिँ सबै कला र कला के अरे हाम्रो सङ्गीत हाम्रो लोकल बिजनेसहरू हामीले सपोर्ट गर्नु खोजेको।
ओके। अनि लोकल बिजनेस। ए, यो यसको बारेमा। ए
यो चाहिँ हाम्रो युमा फाइन आर्ट, हामीले हाम्रो कोलाबोरेसनमा युमा फाइन आर्ट पनि पर्छ।
ए ओके,
हामी कोलाबोरेसनमा युमा फाइन आर्ट, यता वालिङ्स अनि कालो इङ्क प्रेजेन्ट चाहिँ कोल्याबमा चाहिँ हाम्रो वालिङ्स अनि हाम्रो युमा फाइन आर्ट र हाम्रो इस्टर्न ट्रेल भन्ने एकजना दाइ हुनुहुन्छ।
हजुर हजुर।
इस्टर्न ट्रेल चाहिँ हाम्रो उहाँ चाहिँ एभ्री विक चाहिँ हाइकिङ जानुहुन्छ होइन, शनिबार शनिबार धरानको सबै डाँडाकाँडाहरू त्यसो कोलाबोरेसन हो।
ए ए ए हजुर। उप्स, उहाँको बनाउँदै भएको रहेछ। त तपाईँहरूले नि, तपाईँहरूले लाइक मैले खालि बुझ्नु चाहेको, you have included only area धरानको एरिया कि आउटर कोही आर्टिस्टहरू पनि?
यो चाहिँ हाम्रो हजुर आउटर आर्टिस्टहरू पनि हुनुहुन्छ, जस्तै कि हाम्रो अब काठमाडौँदेखि हाम्रो आर्टिस्ट आउनु भएको छ होइन, अनि त्यसपछि हाम्रो बिर्ता मोड, काकाभित्ता, इटरी होइन, बेलबारी सबैतिरदेखि हाम्रो आउनु भएको छ।
ए है, ए ए
अनि नर्मली चाहिँ हामीले अब यो लोकल एक्जिबिसनको नाम राख्नुको कारण चाहिँ हामीले अघि तपाईँलाई भनिहालेँ, सबै लोकलहरू, जस्तै कि हाम्रो एभ्री अब आफ्टर फाइभ म्युजिक हुन्छ नि, उहाँहरू पनि सबै लोकल आर्टिस्टहरू नै हो कि होइन, उहाँले नै एउटा प्लेटफर्म पनि भयो अनि उहाँहरूको लागि सपोर्ट पनि भयो नि त।
हजुर, ओ ओ हजुर, हर्क साम्पाङको।
हजुर, यहाँ चाहिँ हर्क साम्पाङजी हुनुहुन्छ।
ए
यो चाहिँ कसले बनाउनु भएको हाम्रो धीरज राई, हाम्रो उहाँको स्कल्पचर अहिले गर्नुहुँदैछ।
ए धीरज भाइले। उहाँ
हजुर हजुर, धीरज राई अहिले लाइभ स्कल्पचर पनि गर्नुहुँदैछ।
ए उहाँ हाम्रो उहाँ के अरे पार्कको पनि बनाउने।
माथि पार्कको पनि उहाँले नै बनाउनु भएको, सेन्ट्रल पार्क।
ओ I know हिम, एकदम उहाँ एकदम।
अनि यहाँनिर हाम्रो हर्क साम्पाङजी उहाँले नै ल्याउनु भएको, हामीले डिस्प्ले गरेको छौँ यसमा।
ए वा, यो कस्तो दामी यार।
यो चाहिँ
के को हो यो? के को हो?
हाम्रो शशि किरण भन्ने एकजना आर्टिस्ट हुनुहुन्छ, उहाँले स्कल्पचर आर्टिस्ट नै हो।
के को हो यो?
यो चाहिँ तपाईँको पित्तलको होला यो चाहिँ मेबी।
Oh, I want to meet him.
हो, यो उहाँ चाहिँ अब मेबी भोलि आउनुहुन्छ कि भनेको, लेट्स चाहिँ उहाँको भोलि लाइसेन्स स्कल्पचर पनि उहाँ यता तल उहाँ इटरीतिर समथिङ जस्तो लाग्छ मलाई।
ए ए कहाँको? यहाँ हाम्रो धरानको होइन? मेरो पनि प्रोग्राम तर्रा उत्सव हुन्छ नि त, अनि त्यस्तो बेला I want to give something new क्या, त्यो रेगुलर होइन त्यो।
हजुर हजुर, रेगुलर एउटै भन्दा अब समथिङ न्यू नै अब राम्रो।
this is भेरी अब वा वन्डरफुल रहेछ।
हजुर, यो उहाँको दुइटा पेन्टिङ हो यो, ए सरी स्कल्पचर यो उहाँको दुइटा स्कल्पचर हो यो।
ए स्कल्पचर वा ब्युटिफुल एकदम।
हजुर
हो, उचाल्दा पनि मजा आउँछ नि त जसले जित्छ होइन त्यो लग्नु वा जस्तै।
हजुर हजुर,
अनि यो तपाईँहरूले यो बनाउनु भयो नि, यो बनाउने ए धीरजले ब्रिफिङ गर्छ यहाँ
यो ब्रिफिङ गर्ने भन्दाखेरि पनि उहाँहरू चाहिँ अब हाम्रो कस्तो हुन्छ यो सोध्यो भने यो चाहिँ अब यसको बारेमा चाहिँ ब्रिफिङ चाहिँ उहाँले अब आफ्नो सबै आर्टिस्टहरूले आफ्नो बारेमा पेन्टिङमा ब्रिफिङ गर्नुहुन्छ।
कसैले सोध्यो भने?
जस्तो कि अब यो फाल्टै आर्टिस्ट हुनुहुन्छ, उहाँले आफै अनुसार ब्रिफिङ गर्नुहुन्छ होइन, त्यसरी हो।
ए ए how do you manage the budget?
यो
Local support छ कि छैन गभर्मेन्टको?
यो गभर्मेन्टको अब हाम्रो त अब सुरु वर्ष हो, हजुर, यो हाम्रो फर्स्ट इयर हो।
ए फर्स्ट इयर हो यो?
यो चाहिँ कस्तो छ भने हाम्रो यो चाहिँ कालो इँटा स्टुडियो पनि हाम्रो तपाईँको लगभग अब हिजो 22 गते एनिभर्सरी पनि छ कालो इँटा स्टुडियोको, त्यो अनुसार चाहिँ हामीले त्यही एनिभर्सरीलाई नै जोडेर नि यो लोकल आर्टिस्ट इभेन्ट पनि गराएको हामीले होइन, त्यस्तो छ।
ह्याप्पी एनिभर्सरी।
अनि अब लोकल गभर्मेन्टले चाहिँ
उता तर्राबाट पनि आएर छ, वडा सदस्य हुनुहुन्छ
ए ए ए हजुर, तर कति नम्बर वार्डको उहाँ चाहिँ? ए 20 नम्बर, ए
20 नम्बरको। खदा छ भने लगाइदिँदा हुन्छ नि, खदा छैन।
हजुर, हाम्रो आउनु दाइ पनि आउनु न, आउनु।
हेमदिलुङचा यहाँ हाम्रो भाइ चाहिँ म्यानेजर हो यो एक्जिबिसनको, अर्गनाइजर,
म सोधेन राई
हाम्रो अर्गनाइजर भाइ इन्फर्मल्ली। कस्तो दामी छ त्यो। मेरो घरको त इन्डोर गर्नुपर्छ क्या भाइ। अब अस्ति म I'm very much interested, specially local भाइ बहिनीहरूलाई चाहिँ प्रमोट गर्नु। मैले उसँग पनि उसलाई पनि सिक्किमको लागि लग्दै, I मिन प्लानिङमा चाहिँ लग्दैछु भने भरे फेरि अब लगेन भन्दा के अब यस्तो हुन्छ क्या, बोल्यो कि फेरि भएन भने के भनिदिन्छ होइन।
हाम्रो धीरज दाईलाई प्लानिङमा हुनुहुन्छ तपाईँ? ए त्यही हो, भएन भने फेरि अब त्यही भएर अब
अब म प्रमिसै गर्नु अब अब म मेरो लिङ्क छ नि त, अब I will get connect, त्यो कनेक्सन चाहिँ बनाइदिन्छु भन्ने हो क्या। अब त फेरि गर्दिनँ भोलि पर्सि फेरि होइन, त्यस्तो हुन्छ नि त। उसको पनि भाइहरूलाई इन्करेजमेन्ट पनि हुने। यहाँ कस्तो लाग्यो? एकदम ठ्याक्कै मैले पनि रोडमा गर्थेँ, उहाँहरूले पनि रोडमा वाडासँगकै समन्वयमा जनताले कतिको साथ सहयोग दिइरहेछ वा अवरोध गरिरहेको रहेछ भन्ने कुरामा कस्तो लाग्यो यहाँ यो एक्जिबिसन? यहाँबाट हामीले के सिक्न सकिन्छ? वडा नम्बर 20 ले के सिक्न सकिन्छ?
यो लोकल the arts exhibition रहेछ होइन, बाटोमा अलिकति ब्लक गरेर गरेको रहेछ। केही मान्छेहरूलाई, केही लोकलहरूलाई यहाँको लागि केही असुविधा होला, तर यहाँबाट असुविधा भन्दा पनि यहाँबाट भोलि गएर हामीले प्रत्यक्ष टोटल धरानले फाइदा पाउने कुरा के के हो, अरूले सिक्नुपर्ने कुरा के के हो भन्ने त्यो चाहिँ मान्यता दिन्छ होइन।
अल्टरनेटिभ बाटो छ।
त्यस कारणले लोकल आर्ट्सलाई यसरी प्रमोसन गरेर एउटा आर्ट एक्जिबिसन यस्तो अर्कै भाइब्स आएर सानो ठाउँमा पनि अर्कै कहाँ सधैँ हिँडिरहेको राख्ने बाटो पनि, तर अझ यो बाटो हिँड्दा
अझ बेलुका दामी हुन्छ होला है,
हजुर, अब हाम्रो
कता कता आयो जस्तै, के के भयो जस्तै अलिकति मजाको फिल
कालो
नयाँ नयाँ नयाँ
आइरहेछ होइन। अझै नाइटमा भए अझै राम्रो हुन्थ्यो होला। अहिले भर्खर मुनि पनि
नाइटमा पनि हुन्छ नि होइन?
हजुर, नाइटमा हाम्रो 8 बजीसम्म हुन्छ।
ओके।
आफ्टर 5 चाहिँ म्युजिक।
एउटा कवि गोष्ठी पनि भरेर आएको थिएँ, त्यहाँ पनि फोटो एक्जिबिसन हेर्दा यसो हेरेर आएको थिएँ कि अहिले।
यहाँ त म्यारिड पोखरातिर जानुहुन्छ, श्रीमती घुमाउनु कता कता जानुहुन्छ भनेपछि आज त लास्ट होइन, यो भोलि पनि छ यो, भनेपछि यहाँको मन चञ्चल भएर भोलि श्रीमती सहित आउने पक्का भयो नि त।
म यो ठाउँ जाउँदिनँ, भोलि बाहिरै जाँदैछु आउट अफ सुनसरी, त्यही भएर म यो आउने प्लान पनि थिएन।
ए
ठिक्क मेरो भाइले जाऊँ न लोकल आर्ट्स दामी छ दाइ, हेरौँ एकपल्ट भनेर।
कस्तो दामी हो।
मलाई अघि आउनु मुड थिएन, त्यहाँ देखेर मलाई यस्तोमा इन्ट्रेस्ट त्यति छैन, आउँदैन मलाई।
ए
तर यहाँ चाहिँ मलाई अर्कै भाइब्स लाग्यो, राम्रो लाग्यो होइन, एउटा सेनिटी टाइपको होइन, फोटो हेरेर पनि कहाँ कहाँ पुगेको जस्तो होइन, आर्ट हेरेर अनि राम्रो कन्सेप्ट छ, शुभकामना छ। यस्तोबाट सिक्नुपर्छ, हामीले पनि केही कुरा सिक्नुपर्छ भनेर।
तपाईँ केही भन्न चाहनुहुन्छ वडा हाम्रो कार्यकर्ता?
दाजुलाई धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो लागि होइन, अब सुन्नुभयो, त्यति नै भन्नु।
हस् ल, thank you very much.
धन्यवाद।
यो घर चाहिँ हाम्रो
I mean मैले यहाँ हामी यो लिइरहेको छौँ नि त स्पेस, केही कन्सर्न?
हजुर हजुर, उहाँ यो घरको पनि कन्सेप्ट हाम्रो दाइ नै हुनुहुन्छ।
ए
अनि यो उहाँको घरको मालिक चाहिँ हाम्रो माथि पोर्क फ्याक्ट्री, धरानको पोर्क फ्याक्ट्री भन्ने सुन्नु भएको छ होइन।
ए
उहाँ चाहिँ पोर्कको, अब यहाँ हाम्रो स्टल पनि छ, pork is by the pork factory भनेर पनि छ स्टल्स होइन।
ए ओके, वाउ।
उहाँको चाहिँ उहाँको घर भनौँ न,
होइन, यो स्पेस चाहिँ
यो स्पेस पनि उहाँकै हो। अनि उहाँलाई हामीले समन्वय गरेर नै उहाँसँग कुरा गरेर नै उहाँले ओके अब आफ्नै लाइनमा हुँदैछ होइन, आफ्नै घरमा यस्तो राम्रो कार्यक्रम हुन्छ भने उहाँले पनि सपोर्ट गर्नुभएको छ।
भेरी गुड, भेरी
हजुर, हाम्रो यो सबै त्यही नै छ। अब हाम्रो पनि सबै घर घरमै एक्जिबिट हो त्यहाँ पनि होइन। अब योमा फाइन आर्ट होइन, यहाँ पनि अब हाम्रो कालो इँटा स्टोरको उतापट्टि पनि छ।
ए
हाम्रो यहाँनिर लोकल्ली र हाम्रो घरको ल्यान्डलोडहरू चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ, हाम्रो एकदम सपोर्टिभ
तर जेस भेरी सपोर्टिभ रहेछ नि एकदम, द्याट्स एकदम दामी थियो यो चाहिँ। ए you got energy होइन यस्तो।
हजुर। अब जस्तो कि अब ल्यान्डलोडहरूले पनि सपोर्ट गर्नु हुँदैछ भने त होइन, त्यो त बेस्ट थिङ हो नि त।
जाउँ अगाडि अहिले। अनि म माइकबाट।
I should have seen it coming through the years left in the dust. But after all the lessons learned, it would end the both of us. There's a first for everything, like her hand holding mine. Now I'm left here with the pain from her I love you goodbye. And though it hurts to watch my whole world become the woman she would be, the thing that I forgot would set her free. I taught her how to leave. 18 in the summer, man, it feels like yesterday.
Support भन्नाले म पनि इनकाइन्ड जस्तै फ्ल्याक्स अब म गरिदिन्थेँ।
फ्लेक्सको तपाईँको
म भन्नाले फेरि मलाई कति फाइदा हुन्छ म पनि त्यो हेरेर अब हामीले
यो चाहिँ कस्तो छ भने फेरि यो फ्लेक्स चाहिँ हामीले खासमा चाहिँ टोटल्ली नबनाउने नै भनेको थियौँ।
ए अँ
हामीले चाहिँ अब सबैजना आर्टिस्ट भएर त्यही भएर चाहिँ हामीले यो पर्सनली हातले नै ब्यानरहरू सबै बनाएको नि त।
हो एकदम हो।
अब त्यही भएर यो फ्लेक्स चाहिँ अब फेरि यसो सोच्दाखेरि अब अहिलेको जमानामा फ्लेक्स त अब चाहिन्छ नै। अब अहिले त फ्लेक्स मोस्ट इम्पोर्टेन्ट नै छ जुनै प्रोग्राममा पनि होइन, फ्लेक्स बनाउँछ नै।
के भन्छ?
त्यही भएर नि हामीले लिमिटेड मात्रै थोरै मात्रामा मात्रै फ्लेक्स गर्यौँ त अलिकति प्रमोसनको लागि होइन। अब थोरै हाम्रो सपोर्टर यहाँनिर प्रेजेन्ट बाई, हाम्रो प्रेजेन्ट बाई कालो इङ्क भइहाल्यो, हाम्रो power by dry Dharan, sound partner dry music, media partner भनेको सन्दर्भ धरान, उहाँहरू पनि भर्खर भर्खर हाम्रो भाइहरू।
उहाँ युमा फाइन आर्ट्सको टिचर, मलाई पनि सिकाउनु भएको।
हाम्रो राम्रो आर्टिस्ट बहिनी।
धन्यवाद धन्यवाद। अनि अहिले चाहिँ हामी हिँड्दैछौँ यत्तिकै यो चाहिँ लोकल आर्ट एक्जिबिसनमा। हजुर हजुर, यताभित्र महेन्द्र सर के भन्नु न त हाम्रो एक्जिबिसनको बारेमा।
यतातिर घुम्नु न हामी। हजुर
हजुर, हाम्रो एक्जिबिसन चलिरहेछ। हाम्रो भोलि अन्तिम छन् होइन, भोलि अन्तिम समापन हुन्छन्।
हजुर,
अनि यहाँ चाहिँ विभिन्न ठाउँको आर्टिस्टहरू आउनु भएको छ। यो आर्ट एक्जिबिसन अहिले हाम्रो काठमाडौँ, पोखरा, धरान, काँकरभिट्टा विभिन्न ठाउँको आर्टिस्टहरूको चाहिँ यहाँ सो भइरहेको छ होइन त यहाँनिर?
हजुर हजुर, त्यसरी सर देखाइदिनुहोस् नि सबैजनाको।
एकदम राम्रो राम्रो देखिरहेको छ, ल भन्दै जानुहोस् न।
हुन्छ, यो चाहिँ सबै एक्रिलिकहरू हो।
हजुर हजुर, यो चाहिँ यहाँ राम्रो रहेछ है
अँ राम्रो छ यो।
यो बिगेन भाइको होला, यो बिगेनको आर्ट, घोडाको आर्ट हो यो
उहाँले।
हजुर
सबै। यहाँ चाहिँ एक्रिलिक प्याटर्नहरूको सबै आर्टहरू छ।
ल वा हामी चाहिँ एकदम कस्तो राम्रो एम्बियन्टमा आइसकेको छौँ, एकदम राम्रो आर्टहरू छ, इन्टरनेसनल आर्टहरू। अब हामी चाहिँ भ्लगिङ पनि गर्दैछ, हाम्रो प्यारी बहिनी छ हामीसँग।
हजुर,
यो एक्जिबिसनको चाहिँ एकदम क्युट एन्ड जेन्जी।
एकदम
हजुर,
हजुर, बहिनी चाहिँ cute and pretty and gorgeous पनि हुनुहुन्छ होइन।
धन्यवाद धन्यवाद।
ल भन्दै जानुहोस् है।
आउनुहोस् सर, अलिकति होस्।
ओके।
यहाँ चाहिँ स्टलहरू पनि छ है साँच्ची, सबै ह्यान्डमेडहरू हो।
स्टलहरू पनि रहेछ है। यो भन्नु
बोल बोल बोल।
कस्तो राम्रो राम्रो छ ह्यान्डमेडहरू, स्पेसल ओभर स्पेसल छ नि।
स्पेसल छ कि छैन?
हेर्नु यो रिबनको ह्यान्डमेड, वाउ।
मन पऱ्यो त यो त भ्लगमा चाहिँ भन्दा
मलाई त सबै मन पऱ्यो, सबै राम्रो छ। यो कस्तो राम्रो छ सनफ्लावर। हजुर, मन सर तपाईँलाई कुन मन पर्यो?
वाउ,
मलाई त सबै आर्ट हो होइन, सबै राम्रो छ, तैपनि यो रोज पनि मलाई मन पर्यो। यो रोजको कस्तो मजाको डिजाइन
अँ रोज पनि राम्रो रहेछ।
आज एउटा पर्पोज चाहिँ आज जान्छ होला है।
यो बोन्साईहरू गर्नु भन्नु।
यो यहाँ बोन्साईहरू छ, यसको इयर्सहरू पनि ल्याएको छ होला सायद होइन
भ्लगिङ गर्दै हुनुहुन्छ है।
हजुर हजुर।
यहाँ।
ए यो चाहिँ अङ्कल, यो चाहिँ त्यसै सन्देशले बनाएको।
हजुर, ए सन्देशले है, सन्देशजीको आमा वाउ अमेजिङ है।
हजुर, अघि इन्टरभ्यू।
ल ल बहिनीले भन्दै हुनुहुन्छ, सन्देशजीले बनाउनु भएको है।
राम्रो काम गरे।
ओके, यताबाट जाउँ।
हुन्छ हस्,
यहाँ पनि छ अर्को स्टल,
स्टल है, कति राम्रो राम्रो।
क्युट क्युटहरू छ सामानहरू। हजुर, मलाई त सबै कस्तो राम्रो लागिरहेछ।
तपाईँलाई चाहिने केही छ? सबैजना दिनु होला। हजुरको सप पनि छ होला होइन? भनिदिनुहोस् है भिडियो मार्फत, भ्लगमा।
के अरे?
हस् हस् हस्, okay okay, sure sure.
हुन्छ हुन्छ, let's go let's go. Mohan sir आउनु आउनु।
ओके।
ओ हाम्रो भ्लग हुँदैछ।
ए लु लु लु, जाऊ जाऊ
ए यहाँ अर्को।
जाऊ न तिमी। के भन्यो?
यो चाहिँ भ्लगिङ पनि भ्लग गर्छ कि
ए औ जाऊ न तिमी, ट्याक्क हुन्छ क्या।
नानीले दामी भ्लग गर्दैछ है।
अनि
हाम्रो स्टुडियोको दाबेदार पसीको।
यस यस, हजुर, महेन्द्र सर राम्रो सक्दैछ।
म जाँदैछु जाँदैछु, हिँड न हिँड।
ओ उहाँहरू चाहिँ मेरो साथीहरू।
हेलो हेलो हेलो, यहाँबाट बुझ्नुहुन्छ है आजको भ्लगर चाहिँ उहाँ हुनुहुन्छ, भरे युट्युबमा आउनुहुन्छ।
हेलो, यस यस सर हो म त होइन है।
गर न, राम्रो राम्रो गरेर बोल्नुपर्छ।
हुन्छ नि। सो गाइस, हामी चाहिँ यहाँ
हुन्छ, अब हामी चाहिँ यहाँ चाहिँ टी सर्टहरू प्रिन्ट गर्छ।
हजुर
हजुर हजुर।
हस् हस्,
ए अँ खाजा
1 सेकेन्डमा आइहाल्यो त, इन्डिङ आउँछु इन्डिङ।
सर, त्यो तपाईँको। अब हामी महेन्द्र सरको यही हो युमा फाइन आर्ट्स।
ए ल म एकछिन।
ए महेन्द्र सर,
हुन्छ, बहिनीलाई पऱ्यो हो।
होइन होइन, ठिकै छ ठिकै छ। मलाई ए यो चाहिँ भर्खर स्कल्पचर बनाउनु भएको थियो, यहाँ देखाइदिनुहोस् न एकचोटि।
हेर्नु त यो है कति राम्रो।
हजुर, भर्खर बनाउनु भएको।
को यो हाम्रो?
यो हाम्रो एकजना दिदी हुनुहुन्छ यहाँनिर। हजुर हजुर। अनि यो चाहिँ महेन्द्र सरको उयो आर्ट।
हेलो हेलो, यो चाहिँ अघिको चाहिँ न्युज हो होइन।
हेलो सबैजना, हाम्रो भोलिन्टियरहरू कति मिहिनेत गर्नुभएको छ।
हजुर, सबैजनालाई हाई भनिदिनुहोस् है यहाँ। आज उहाँले भ्लग गर्दै हुनुहुन्छ कि मेरो च्यानलमा।
सबैजनाको नाम भनिदिनुहोस् न त।
लुई
हजुर।
हजुरको नाम?
मेरो नाम सरिमा राई।
नाम?
मेरो सरिना राई।
म चाहिँ
हुँदैछ एक्जिबिसन।
उहाँको नाम?
भन्नुहोस् न, भन्नु खाइरहेको
हजुर, मेरो नाम चाहिँ सत्यनारायण राई हो।
अलिकति एक्जिबिसनको बारेमा भनिदिनुहोस् न।
हजुर, एक्जिबिसन त कस्तो छ हौ?
धरान चाहिँ one of the tourist place लिइसक्यो हाम्रो पूर्वको होइन, अलिकति केही भनिदिनुहोस्।
हजुर, हाम्रो यो अब आर्ट एक्जिबिसन त्यही हो, धरानमा अब फर्स्ट टाइम हुँदैछको। अनि धरानको पूर्वको आर्टिस्ट आर्टहरूलाई यसो कनेक्ट गर्नु खोजेको हामीले चाहिँ, त्यही हाम्रो मोटिभ, त्यस आर्टिस्टहरूलाई आर्टहरूलाई बोलाउने।
हुन्छ।
भन्नु चाहिँ केही
अनि हाम्रो यहाँ चाहिँ मटेरियल्सहरू पाउँछ आर्टको सबै। हजुर। अनि यहाँ यतापट्टि यहाँपट्टि नर्सरी, हजुर नर्सरी कस्तो राम्रो राम्रो प्लान्टहरू छ, देखाइदिनु नि क्लोजअप।
नेचुरल है
हजुर
भन्नु ल, केही भन्नु।
हुन्छ। ए यो चाहिँ पोकेमोन कार्डहरू फ्रेम गर्नुभएको रहेछ यहाँ। अनि प्लान्टहरू छ। ऊ त्यहाँ ओनर हुनुहुन्छ हाम्रो रोहित मामा हो उहाँ चाहिँ मेरो। के भनिदिनुहोस् न तपाईँलाई कस्तो लागिरहेको छ?
धेरै धेरै राम्रो, कालो इंकलाई धेरै धेरै धन्यवाद, हामीलाई यस्तो मौका दिनुभयो। सबै खुसी छ। इभेन्ट पनि लाइक नसोचेको यस्तो ठुलो हुन्छ भनेर सोचेको पनि थिएन, तर लाइक ओभरअल लाइक अरू मान्छेले अहिले चिन्न थालिसकेको छ आर्ट भन्ने कुरा। प्लेटफर्म राम्रो छ आर्टमा पनि। मलाई पनि मौका दिनुभयो प्लान्ट लाउनुको लागि, धेरै धेरै धन्यवाद। अझै तपाईँहरूलाई प्लान्ट चाहिन्छ भने गिबा नर्सरी फलो गर्नु। रेलवे
हजार मान्छे चाहिँ पर्यटक आइसक्यो होला।
मेरोमा हजार त होइन, हजुर लाइक मेबी हिजो यसो हेर्दाखेरि चाहिँ लाइक अब फर्स्ट दिनमा मेबी 100-200 जना आयो कि, त्यो पनि मेरो लागि त ठुलो कुरा हो।
हजुर, धेरै राम्रो।
हजुर हजुर, ओके, thank you.
म चाहिँ यता हुन्छ।
हजुर हजुर। ए अँ अब ब्रेक। ए तपाईँ गर्नु
बहिनी आफै गर्नु न।
उहाँ चाहिँ हाम्रो अविना दिदी एकदम मिहिनेत गर्नुहुन्छ। कस्तो लागिरहेछ तपाईँलाई आज?
एकदम ठिक लागिरहेछ, पानीपुरी चटपटे बेचेर कमाइ हुँदैछ।
अरू बेलाको भन्दा कति धेरै हुँदैछ?
अरू बेलाको भन्दा हजुर धेरै हुँदैछ।
ओके ओके, ल यसरी नै मिहिनेत गर्नुहोस्। हुन्छ, जाउँ जाउँ जाउँ। हजुर यहाँ चाहिँ अनि लाइभ पेन्टिङ पनि हुँदैछ है साँच्ची। यहाँ लाइभ गर्दै हुन्छ आर्टिस्टहरूले। यतापट्टि देखाइदिनुहोस् नि। कहाँ जानुभयो? ए साप्तेन आऊ त मसँग होइन, आउन म साथी चाहियो।
उहाँ आर्टिस्टलाई सोधौँ।
ए तपाईँ पनि आर्टिस्ट है? होइन?
नेपालको खतरा आर्टिस्टलाई क्या।
अँ लु के भनिदिनुहोस् नि त, कस्तो लागिरहेछ तपाईँलाई?
यो लोकल आर्ट एक्जिबिसनमा पार्टिसिपेट हुँदा मलाई पनि एकदम रमाइलो भयो होइन, भव्य भयो, 2 दिन भव्य भयो। अब नेक्स्ट दिन अब लास्ट डे छ, त्यो पनि एकदम राम्रो हुन्छ भन्ने लागेको छ।
ए हो, त्यही त, कस्तो तपाईँले सेम सेम बनाउनु भयो। हजुर अँ, तपाईँ अघि नै गरिराख्नु भएको छ, खाजा खानुभयो नि?
खाइयो, एकदम राम्रो। ल सर
हुन्छ। साप्तेन सनम दादा, ओ उहाँ चाहिँ हाम्रो क्यामराम्यान हाम्रो।
ए
हजुर के भनिदिनुहोस् नि त, कस्तो लागिरहेछ तपाईँलाई एक्जिबिसनको बारेमा भनिदिनुहोस्।
के भन्नु, मलाई त एकदम रमाइलो लागिरहेछ। यो आज जेठ 23 गते सेकेन्ड डे हाम्रो the local art एक्जिबिसनको, र धेरै अगाडिदेखि नै प्रयास गरिरहेको थियो यो इभेन्टलाई सक्सेसफुल बनाउनु, र आज सक्सेसफुल पनि भइरहेछ र धेरै खुसी लागिरहेछ। र भोलि चाहिँ हाम्रो लास्ट डे हो, र को को आउनु भएको छैन सबैजनालाई इन्भिटेसन छ, आएर रमाइलो गरिदिनु होला। हजुर, धरान बाहिर हाम्रो धरान बाहिरदेखि पनि थुप्रै आर्टिस्टहरू आउनुभएको छ र तपाईँहरू पनि आइदिनु होला। धेरै धेरै धन्यवाद।
Thank you thank you. यता भित्र जाउँ न त। यहाँभित्र चाहिँ धेरै जस्तो सबै वाटर कलर युज गर्नुभएको अनि एक्सपेरिमेन्टल आर्टहरू छ है। यो चाहिँ हाम्रो पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसले बनाउनु भएको, राम्रो छ नि है। हजुर। अनि यहाँ पनि यो चाहिँ लाइट पनि बल्छ राति तर है। अनि हाम्रो धरहरा यहाँ पनि आर्टहरू पनि छ बेसी राम्रो राम्रो।
Can you ask that?
Yes please. Coupon wait.
Ask.
इन्टरभ्यूमा आउनु चाहनुहुन्छ? ओके। तपाईँलाई कस्तो लागिरहेको छ अनि अहिलेसम्म?
मलाई त राम्रै लागिरहेछ, आफूभन्दा त सब धेरै राम्रो छ। यो आर्टिस्टलाई सोध्नुहोस् न।
तपाईँ आर्टिस्ट हो?
आर्टिस्ट हो होइन, तर मैले बनाएको चाहिँ तपाईँहरूले चिन्नु चाहिँ सक्नु हुँदैन कि। धेरै महँगो छ, धेरै महँगो छ।
तपाईँको पनि यहाँ राख्नु भएको छ? राखेको छैन?
ओभर नराम्रो ड्रइङ गर्नु।
तपाईँहरू धरानबाटै हो?
हजुर, हामी धरानकै आर्टिस्ट हो।
फर्स्ट टाइम हुँदैछ अनि राम्रो लागिरहेको होला।
राम्रै लागिरहेछ यस्तो यहाँतिर आउनु घुम्नु।
सबै हेरिसक्नुभयो?
छैन, हामी अब अझै हेर्नु पर्यो।
ए ओके ओके, हेर्नुहोस् न ल। हुन्छ। ए अँ त्यो त उसलाई पनि। ओके, तपाईँ पनि आउनु न इन्टरभ्यूमा म्यानेजर।
अघि दिसम्म
ओ उहाँ चाहिँ हाम्रो स्टुडियोको म्यानेजर अङ्कल सनेम दाले पनि बोल्नुभयो, तपाईँ पनि के भनिदिनुहोस् कस्तो भयो यो होस्ट गर्दाखेरि?
मलाई
होस्ट गर्दा कस्तो भयो, गाह्रो भयो के भयो?
होस्ट गर्दा गाह्रो भए पनि अब इभेन्टको फ्लो देखेर अब मान्छेहरू आइदिनु भयो, यति सपोर्ट गरिदिनु भएको छैन। अब थाके पनि मजा नै आइरहेछ होइन, इभेन्ट गर्नु, अर्गनाइज गर्नु, अब त्यही छ अहिलेलाई चाहिँ। मैले
इभेन्टमा राम्रै राम्रै आउनु भएको छ, कति हेर्नु भएको छ,
होइन, उहाँहरूको त अलरेडी मिसेस हुनुहुन्छ। उहाँ बाहेक ईशा दिदी बाहेक कसलाई हेर्नु हुँदैन नि फेरि उहाँले। हुन्छ हुन्छ, thank you for your time. हुन्छ, ओके, जाउँ अब तल। यहाँ चाहिँ कफी पनि बेच्दै हुन्छ।
के के भइरहेछ भन न।
कफी महेन्द्र सर, ओ मेरो साथी आउनुभयो, आउनु मसँग हिँड्नु। यहाँ चाहिँ कफी पनि उयो हुँदैछ है,
के हुँदैछ, बिक्री हुँदैछ भन्ने सोध
बिक्री हुँदैछ। ओ सृजक दाइ के भनिदिनुहोस्।
सो यो चाहिँ हाम्रो V60 coffee हो होइन, स्पेसलिटी कफी, फिल्टर कफी पनि भन्छौँ। सो यो चाहिँ तपाईँको एस्प्रेसोभन्दा डिफ्रेन्ट हुन्छ। सो यसमा चाहिँ तपाईँको अलिकति फ्लेभर नोट्सहरू राम्रो पाउनुहुन्छ अनि अलिकति फ्लेभरफुल हुन्छ र अलिकति तपाईँको क्याफिनहरू पनि धेरै हुन्छ यसमा चाहिँ। हजुर, सो तपाईँले अहिले म बनाउन आँट्दैछु, तपाईँलाई म टेस्टिङ एउटा दिन्छु है।
Okay, that would be my pleasure.
हुन्छ।
Then tell something about your Eastern Java.
A eastern जाभाको
Do you provide training or what you do, what service you provide?
So हामी चाहिँ ट्रेनिङ पनि दिन्छौँ होइन, एकाडेमी छ हाम्रो। सो पुतली लाइनमा छ, धरान 9मा छ। हजुर, सो हाम्रो कफीहरू पनि सेल गर्छौँ हामी, पढाउँछौँ पनि, ट्रेनिङ पनि हुन्छ हाम्रो।
के भन्ने विज्ञापन
र कफी मेसिनदेखि इनसाइड धरान र बाहिर पनि हुन्छ हाम्रो।
इनसाइड धरान
सो कोरियरहरू गर्नु पऱ्यो या कहीँ डेलिभर गर्नु पऱ्यो भने गर्छौँ। सो इक्विपमेन्ट्सहरू हाम्रो यहाँ पनि सेलमा छ है। सो यो पनि राखेको हो हामीले। सो तपाईँको यो चाहिँ सबै सेलमा अहिलेको लागि। सो कफीहरू चाहिँ हामीसँग नासा रोस्ट्रीको हो। सो यो हाम्रो रोस्ट्री चाहिँ नासा रोस्ट्री चाहिँ इटरीमा छ। सो बोर्ड चाहिँ उ त्यहाँ छ हाम्रो है, ठाउँ नभएर उता राखेको थियौँ। हजुर,
नासा इटरी कहाँ हुन्छ हामी?
सो इटरी कहाँ भन्दाखेरि हाम्रो त्यो जुन पेट्रोल पम्प छ नि आर्मीको, त्यसको अलिकति यतादेखि सो भित्र जानुपर्ने हुन्छ। सो त्यो साइडबाट छ, ठ्याक्क ठाउँको नाम चाहिँ मैले बिर्सेँ होइन। सो इटरीमा चाहिँ छ हाम्रो चाहिँ रोस्ट्री।
Is this for sale or promotion?
Sale पनि छ होइन तपाईँको। अब यहाँ एस्प्रेसो रोस्टहरू छ। सो यो चाहिँ प्रिमियम भयो, क्लासिक भयो, हामीसँग लग्जरी पनि छ।
A
so यो चाहिँ अब तपाईँको हाउस ब्लेन्ड भयो, एस्प्रेसो ब्लेन्ड भयो, अनि तपाईँको अर्को छ हामीसँग सिङ्गल ओरिजिनको पनि छ। अनि
how is the business? हिजो कस्तो थियो, आज कस्तो भयो?
बिजनेस पहिला अब सुरुमा त हल्का गाह्रै हुन्छ होइन स्टार्टिङ पोइन्ट त, अहिले चाहिँ राम्रै हुँदैछ, सबैले चिन्नुभएको छ, राम्रै भइरहेछ, कफीहरू अर्डर पनि आइरहेको हुन्छ।
And what you are कस्तो ह्यान्डसम तपाईँ, टन्नै ब्युटिफुल लेडिजहरू त आइरहेको
जस त्यस्तो त होइन होला, त्यति साह्रो त होइन। जस हाम्रो अनर चाहिँ निशान सर हुनुहुन्छ। सो अर्को हाम्रो यतै उहाँ चाहिँ अहिले काठमाडौँ जानुभएको छ अनर चाहिँ। अनि हामी टिम छौँ, हाम्रो पर सर पनि हुन्छ, जेसन सर हुन्छ, उहाँ चाहिँ हाम्रो पूर्वको च्याम्पियन ब्रुइङमा।
च्याम्पियन के हो?
हजुर, इन्टरभ्यू यता आउनु। आऊ
सरप्राइज।
आऊ लु।
ब्रुइङमा चाहिँ एकदम यो तपाईँ चाहिँ पूर्वाञ्चलकै च्याम्पियन टप भन्नुभयो।
अब टप त नभनौँ, तर पूर्वमा अब फर्स्ट ट्रफी लाउने चाहिँ म सक्षम भएँ।
ए कहाँबाट?
यस विराटनगरमा भएको थियो यो तपाईँको कम्पिटिसन चाहिँ। अनि त्यतिखेर चाहिँ हाम्रो धरान, विराटनगर, Chitwan तपाईँको दुइटा थियो, लाटे आर्ट र ब्रुइङको थियो।
What kind of competition?
अनि त्यसमा चाहिँ
ए अनि तपाईँले चाहिँ के गर्नुभयो?
मैले चाहिँ ब्रुइङमा लिएको थिएँ।
ब्रुइङमा चाहिँ लिँदाखेरि जस म फर्स्ट रनरअप हुनु पुगेको थिएँ। हजुर, अनि त्यहाँबाट चाहिँ तपाईँको फर्स्ट पूर्वमा चाहिँ एउटा ट्रफी चाहिँ लिएर आउने मैले।
यो पनि फर्स्ट यो टेस्टिङ त्यो काइन्डको चाहिँ फर्स्ट थियो होला है।
त्यो काइन्डको फर्स्ट त नभनौँ, तर पूर्वमा चाहिँ फर्स्ट भएको थियो, पूर्वमा चाहिँ फर्स्ट भएको थियो। अनि पूर्वमा फर्स्ट भएर ट्रफी पनि फर्स्ट चाहिँ मैले पनि लिएर आउनु सकेँ, पाएँ।
अनि how was the experience?
Experience अब त्यतिखेर फर्स्ट टाइम थियो, सो तपाईँको डर पनि थियो, अनि अर्को भनेको जस कन्फिडेन्ट पनि थिएँ, अब गर्न सक्छु गर्ने।
पार्टिसिपेन्टको हिसाबले चाहिँ कस्तो थियो?
पार्टिसिपेन्टको हिसाबमा भन्नाले
I mean like अडियन्सेसहरू हुन्छ नि, अब के त्यो कस्तो खालको थियो?
तपाईँको यो इभेन्ट चाहिँ तपाईँको एक्सपो थियो। सो एक्सपो थियो, त्यसमा तपाईँको आउटसाइड हो, तपाईँको अब यस्तै स्टलहरू थियो।
आउटसाइड हो,
सो स्टलमा तपाईँको मान्छेहरू आउने जाने हेर्ने त्यो भइरहेको थियो। सो तपाईँको मजा।
मजा आयो होला है।
हजुर
यो तपाईँ अहिले जुन प्रोफेसनमा हुनुहुन्छ, वाट तपाईँलाई के भन्छ
हजुर, हामीलाई अब एक त बारिस्टा भयो जुन चाहिँ तपाईँको भयो, यसमा अब यो गर्नेलाई तपाईँको ब्रुवर भनिन्छ।
How is life त्यो पार्टिकुलर प्रोफेसनमा?
त्यो प्रोफेसनमा तपाईँको हजुर एकदमै तपाईँको रिसर्चहरू ज्यादा एकदमै इम्पोर्टेन्ट छ, साइन्ससँग कनेक्टेड छ, रिलेटेड छ एकदमै।
तपाईँ हुनुहुन्छ नि त त्यो सोधेको। रिलेटेड है।
तपाईँको अब यो कफीसँग तपाईँको बेसी गर्दाखेरि तपाईँको वाटर टेम्परेचर, वाटर क्वालिटी, तपाईँको कफीको धुलो कति ग्राम हाल्ने, सो तपाईँको इच एन्ड एभ्री तपाईँको एस्पेक्ट तपाईँको सातवटा।
What about income generation चाहिँ कस्तो हुन्छ त्यो प्रोफेसन अप्नाउनेहरूलाई?
अब यो प्रोफेसन अप्नाउने हो भने चाहिँ तपाईँलाई यत नेपालमा भनौँ मार्केट बुस्ट लिन सकेको छैन।
स्टिल मार्केट छैन
अब मान्छेहरूले अब यता रुचाउने भनेको तपाईँको अब एस्प्रेसो, अमेरिकानो खानु त आउँछ व्यक्तिहरू, तर यसमा मान्छेहरू अझै फेमिलियर भएको छैन।
र
तर इफ यो मान्छेहरूले रुचाउनु थाल्यो भने this will be the best. you sell the set कि के हो यो? लाइक त्यो तपाईँहरूले बनाउनै पर्ने भएकोले ल्याउनु भएको कि यो
हामी डेमो हो कि बा यो होइन सोकेस हो कि
सोकेस पनि हो, हामी सेलमा पनि राखिरहेछौँ।
यो एभ्रिथिङ you sell है
हजुर, हाम्रो यहाँ यो इस्टर्न जाभामा चाहिँ तपाईँको ग्राइन्डर सबै छ, तपाईँले के के चाहिन्छ, कफी बेच्नको लागि सबै छ, ए जे जे चाहिन्छ हामीसँग सबै छ।
बेच्नुको लागि? एटलिस्ट त्यो ब्रिउबाट पैसा नकमाए पनि एटलिस्ट यो बेचेर चाहिँ।
आउँछ।
Single or married?
Married.
पाल्न सकिन्छ भन्नु खोजेको।
हजुर, पाल्नु त अब नेपालमा चाहिँ सकिन्न, नेपालमा चाहिँ सकिन्न हजुर।
नेपालमा त्यही त मैले पनि
तर इफ यही फिल्डमा मैले इफ बाहिर गयो भने चाहिँ
यो हार्ड हुन्छ, यो स्ट्रङ हुन्छ कि कस्तो हुन्छ?
यो हार्ड हुँदैन, तपाईँलाई यो एकदमै ब्यालेन्स हुन्छ। यो तपाईँको यसमा तपाईँले पाउनु भयो भने यसमा फ्लेभर्सहरू पाउनुहुन्छ, तपाईँले कफीमा नि फ्लेभर्सहरू हुन्छ। सो यसमा फ्लेभर्सहरू पाउनुहुन्छ, जस्तै कि अब यता तपाईँको यहाँ टेस्टिङ नोट्समा फ्रुटी, फ्लोरल, वाइनी भनेको छ होइन।
ओ तपाईँको कम्बिनेसनहरू पुरै हेर्नु
सो यस्तो यस्तो नोट्सहरू तपाईँले जो चाहिँ तपाईँले उतोमा पाउनुहुन्न क्या, अमेरिकानो एस्प्रेसोहरूमा जस्तो पाउनुहुन्न भने यसमा चाहिँ तपाईँले नोट्सहरू तपाईँको फ्रुटी नोट्स, फ्लोरल, तपाईँको त्यो फ्रुट्सहरूको तपाईँको फ्लेभर्सहरू पाउनुहुन्छ, जो चाहिँ हामीले एड गरेको होइन।
पर्यो।
तर जब हामी कफीलाई
What kind of people, what जेनरलीले चाहिँ यो एज्युम गर्छ, यो खान्छ,
यो जेन छैन त्यस्तो खान्छ मान्छेहरूले, सानो अब सानो त नभनौँ, हाम्रो अब हामी जतिको उमेर बुढोहरूले पनि खान्छ खानु त हजुर।
बुझेर?
तर यता नेपालमा चाहिँ त्यस्तो कन्ज्युम गर्ने छैन। तर इफ तपाईँले बाहिर यही फिल्डमा तपाईँले बाहिर हेर्नुभयो भने चाहिँ टन्नै छ।
Thank you for your time.
Thank you तपाईँलाई पनि।
एकछिन है ल, I am trying this है।
ए चाख्नुहोस्।
हाम्रो यो तपाईँले के गरिदिनु भएको भनिदिनुहोस् नि त यहाँ।
हेलो नमस्ते, मेरो नाम चाहिँ सन्जोग बमजन हो। म चाहिँ क्याफे आर्ट एक्जिबिसन क्यानभस वानको फर्स्ट एडिसनमा चाहिँ हामीले पावर्ड बाई गरिरहेछौँ। सो उहाँहरूलाई चाहिँ हामीले फर्स्ट डे वान प्लानिङदेखि नै सपोर्ट गरिरहेछौँ। हाम्रो चाहिँ त्यो छ काम।
उहाँहरूले चाहिँ हाम्रो सबै लन्चहरू पनि रेडी गरिदिनु भइरहेछ क्याफे ट्रायलले, अनि धेरै धेरै thank you.
धन्यवाद।
तपाईँहरूलाई कस्तो लागिरहेछ अहिले यो इभेन्टमा?
तिमीलाई कस्तो लागिरहेछ?
मलाई त एकदम राम्रो लागिरहेछ, सोचेको भन्दा एकदमै एकदमै राम्रो, मजा आइरहेको छ। धरानमा फर्स्ट टाइम भएको।
मलाई पनि सेम मजा आइरहेछ नि।
मजा आइरहेछ, साउन्ड पनि राम्रो बजिरहेछ, म्युजिकहरू भइरहेछ, फुडहरू छ, आर्टहरू आइरहेछ होइन। सबै लोकल युथ्सहरूले बिजनेस गरिरहेछ। अब लाइक यो भनेको चाहिँ एउटा सधैँभरि सबै विदेशै जाने पर्ने भन्ने छैन, यहाँ रमाइलो गर्दै अलिअलि आफ्नो जीविका चल्यो भने पनि यहीँ बस्न सकिन्छ भन्ने एउटा सन्देश पनि गइरहेछ। सबै स्टल लगभग 25 इयर्सभन्दाको कमको नै छ यहाँ, सबैजना भाइहरू साथीहरूले गरिरहेछ। हाम्रो स्टुडियो गरेको नि हाम्रै साथीहरू, अनि I'm very happy.
हुन्छ, thank you. हुन्छ हुन्छ,
गरिदिएकोमा दाइलाई पनि thank you so much for coming and participating and taking interviews. सबजनालाई धेरै माया, धेरै ऊर्जा, धेरै शक्ति।
धन्यवाद धन्यवाद। आज ब्यान्ड आज चाहिँ के हुँदैछ तपाईँहरूको यहाँ?
हाम्रो प्रोग्राम हुन लागेको छ सो एकुस्टिकमा, एकुस्टिक।
तपाईँको नाम?
मेरो नाम सलिन, सलिन लिम्बू।
हजुर, तपाईँ अनि के हो, के गर्नुहुन्छ तपाईँ ब्यान्डमा?
ब्यान्डमा म गिटार बजाउँछु होइन, अनि ब्यान्डको नाम म छिरिङसँग बजाउँदैछु, छिरिङ प्याराडाइजमा पनि बजाउँदैछु।
ब्यान्डको नाम?
यहाँ दाईको एक्जिबिसन भएर सघाउनु आएको हल्का हल्का।
अनि कस्तो लागिरहेछ तपाईँलाई यो एक्जिबिसनमा?
मलाई त एकदम मेरो दाईहरूबाट एकदम म एकदम प्राउड छु होइन। जस राम्रै भयो, मैले सोचेको पनि थिइनँ यति यस्तो राम्रो हुन्छ भनेर।
हुन्छ, thank you, bye.
Thank you, thank you, bye bye.
Hello,
Hello दाइ,
तिम्रो नाम भनिदेऊ न।
मेरो नाम चाहिँ रुसल श्रेष्ठ।
सो अहिले the local art एक्जिबिसनमा चाहिँ तिम्रो के छ?
सो हामी चाहिँ म अहिले चाहिँ प्रोजेक्ट इङलाई रिप्रेजेन्ट गरेर आइरहेको छु, फाउन्डर सिइओ अफ प्रोजेक्ट इङ भनौँ होइन। अनि हामीले चाहिँ आज हाम्रो स्टल राखिरहेको छौँ धरानमा। हामी चाहिँ धरान बेस्ड एउटा लोकल ब्रान्ड हो। अनि हामीले चाहिँ आफ्नो टी सर्टहरू, आफ्नो मर्चेन्डाइजहरू सबै आफै नै म्यानुफ्याक्चर गर्दैछौँ। अनि अहिले चाहिँ हामीले यो लोकल आर्ट एक्जिबिसनमा चाहिँ हाम्रो नयाँ मर्चहरूसँगै हामीले चाहिँ धरानको मान्छेहरूलाई चाहिँ लाइभ प्रिन्टिङको एक्सपिरियन्स पनि दिइरहेछौँ। उहाँहरूले चाहिँ हामीसँग भएको स्टिकर्सहरू चाहिँ चुज गरेर आफ्नो चोइस अनुसारले उहाँहरूले आफै पनि प्रिन्टिङ एक्सपिरियन्स पनि गर्न सक्नुहुन्छ र हामीले आफै प्रिन्ट गरेर पनि दिने गरेको छौँ।
सो the local art एक्जिबिसनलाई चाहिँ इन कुन चाहिँ वे हेल्प गरिराख्नु भएको छ त हजुरहरूले?
सो लोकल आर्टसँग चाहिँ हामी एउटा कोलाबोरेटिभ पार्टनर भएर पनि काम गरिरहेको थियौँ। फर्स्टदेखि नै दाइहरूसँग एकदम दामी काम पनि भयो होइन। सो एज अ क्लोदिङ वेमै सपोर्ट गरिरहेको छौँ दाइहरूलाई त्यो।
सो हाम्रो मर्च पनि प्रोजेक्टिङबाटै प्रिन्ट भएको। So the quality is best, the printing is best, everything is best about the projecting. It's a local brand from Dharan. So thank you so much.
Thank you दाइ for having us.
ए हो, नडराउ मलाई। अब एन्ड गर्ने बेला भएको हो। हेलो एभ्रिवान, उहाँ चाहिँ तपाईँको नाम?
मेरो नाम चाहिँ गगन राई।
तपाईँ के गर्दै हुन्छ अहिले यहाँ?
सो अहिले चाहिँ मेरो हाले कुन अहिले भन्नाले यहाँ एक्जिबिसनमा चाहिँ अहिले चाहिँ म बोन्साई सो गरिदिइरहेको छु होइन।
हजुर,
अब मेरो चाहिँ अब यो 4 इयर्स झन्डै पुग्यो होला, त्यसको एक्सपिरियन्स चाहिँ आज अब कस्तो हुँदो रहेछ भनेर यसो मान्छेहरूको बिचमा भनौँ न ल्याएको छु, आज मौका पाएको छु यो लोकल आर्ट एक्जिबिसनले गर्दा।
तपाईँको स्टुडियो पनि छैन, रेकर्ड स्टुडियो?
खास गरी अब मेरो रियल प्रोफेसन चाहिँ रेकर्डिङ स्टुडियो छ। अब त्यही भएर मिक्सिङ मास्टरिङ रेकर्डिङ गर्ने काम गर्छु होइन। अनि अहिले चाहिँ अब यो आर्ट एक्जिबिसनमा चाहिँ फाल्टै एउटा एक्स्ट्रा हबी जस्तो बोन्साई बनाउने, हजुर एउटा एक्स्ट्रा हबी बोन्साई बनाउनेमा चाहिँ अब यहाँ भाग लिइरहेको छु भनौँ न। हस् त।
स्टुडियोको नाम पनि भन्नु।
स्टुडियोको नाम चाहिँ, मेरो स्टुडियोको नाम चाहिँ the nine records Nepal. यो चाहिँ ठ्याक्क हाम्रो धरान 11मा छ, जोलछाया एकाडेमी नियर छेउमा छ। हस् त, धन्यवाद।
हुन्छ, thank you. हुन्छ, अब यसरी नै हाम्रो चाहिँ कति बेसी मेम्बरहरू हुन्छ कालो इङ्कको। यो सबै यो भएकोमा मेम्बरहरूको धेरैजनाको हात छ, तर अहिले सबैजनाको एक एकजनाको इन्टरभ्यू लिन अलिक टाइम छैन कि, त्यही भएर हामी चाहिँ सबैजनाकोबाट धेरै के भन्नु thank you भन्न चाहन्छु। अनि सबैजनाले इन्जोय गर्दै हुन्छ होला हाम्रो इभेन्टमा। हामी पनि ट्राई गर्दैछौँ राम्रो हुनुको लागि, धरानमा फर्स्ट टाइम हो। हजुर, त्यति होइन।
यो लास्टमा हजुरको
मेरो नाम चाहिँ याङनिम लिम्बू,
यहाँको एक्जिबिसनको हजुर के हुनुहुन्छ?
म चाहिँ यहाँ कालो इङ्कको मेम्बर हो।
हजुर, म पनि ट्याटु गर्छु। तपाईँहरूलाई सानो सानो मिनिमल ट्याटुहरू गर्नु मन छ भने आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस्।
हाम्रो भिडियो हेरेर आउनुहुन्छ है।
हजुर, आउनुहोस्, 10% off.
Thank you.
Okay, thank you.
त्यो कुराहरू चाहिँ देखाउनु खोजेको छु भनौँ न मैले।
हजुर, ए त्यही त, हजुरले अघिदेखि मैले हेरिरहेको थिएँ, हामीले चाहिँ भ्लग पनि खिचेर न्युज पनि बनाइरहेको थियौँ होइन, युट्युब भिडियो पनि एकदम राम्रो देखिरहेको छ कि। हजुरलाई बेस्ट अफ लक है। हजुरको नाम अलिकति आर्टिस्ट?
सागर मगर।
हजुर,
काकाभित्रबाट म।
ए हजुरलाई कङ्ग्रेचुलेसन है। हामी हजुर युट्युबमा भिडियो हाल्छौँ होइन। एनजी भ्लग छ, एनजिटिभी, हाम्रो गोर्खा खबर अनि सोल्टी थुप्रै छ हाम्रो मिडियाहरू होइन। हजुर हुन्छ सर, ए हजुर हस् हुन्छ। यता त अघि पनि बोलिसकेको छौँ। सो गाइस, म चाहिँ अहिले चाहिँ आफै भ्लग बनाउँदै आइरहेको छु। हेर्नै साथीहरू, एकदम खतरासँगले भइरहेछ होइन है। यहाँ यो चाहिँ हाम्रो बौरको ऊ रहेछ होइन। सो ए अन्त गाइस, यो पनि एकदम राम्रो छ है साथीहरू। हेर्नुहोस् है, यहाँ धरहरा छ होइन, धरहरा। अनि त्यसपछि तपाईँको यो हाम्रो के के हो भने ए हाम्रो माननीयज्यू पनि रहेछ है। यहाँ चाहिँ हाम्रो माननीयज्यू यहाँ हुनुहुन्छ होइन। सो गाइस, हाम्रो चाहिँ थुप्रै भिडियोहरू बनिसकेको छ। अब चाहिँ भने घर लाग्नुपर्छ, हाम्रो ब्लग पनि यही एन्डिङ गर्नु पर्ला जस्तो छ। सो हामी सर जाने होइन? Hello hello. Seven live concert पनि भइरहेछ।
So hey guys, what's up? म चाहिँ अभियन अनि गिटारमा मिस्टर स्टार सलिम। अनि हामी चाहिँ आज यहाँ सबै लाइक नयाँ नयाँ सबैजनालाई धन्यवाद यहाँ स्टेज दिनुभएकोमा। आर्ट एक्जिबिसन हाम्रो सब सम्पूर्ण टिम, हाम्रो सञ्जोग दाई, अनि यता नवीन दाई, कालो इंकको सबै मेम्बरहरूलाई धन्यवाद। हामी दुईजनाकैदेखि।
लाइभ होइन त्यो चाहिँ? लाइभ हो त्यही लाग्दैन, त्यही भएर मन आएको क्या, कपिराइटमा भागिहाल्नु।
अनि त्यही हो, यहाँ हामी दुईजना चाहिँ यसो अलिअलि गीत गाइदिउँ न भनेर आएको हो।
ल
सबै गीतहरू कभर चाहिँ हो, हजुरहरूलाई आउँछ भने सँगै गाइदिनु। अनि त्यही हो, hope you enjoy. So that was our first song, Don't Let Me Down by the Beatles.
ल गाइसहरू, यति बेला चाहिँ हामी धरान एक्जिबिसनमा छौँ। ल ए यताबाट लाइभ कन्सर्ट। ल एउटा गीत जान लाग्यो, के किन्नुभयो? हजुर
सरी।
स्योर नवरी।
So if I die, Mama know you say love's not for me. Since I saw your face for the last time, since I saw your face for the last time, since I saw your face for the last time, since I saw your face for the last time. Once you wanted to begin, no one really ever wins in a heartbreak warfare. If you want my love, why don't you say so? If just say so. God only know how much I love you if you let me, but I can't break through it all.